अहिले नेपालको सेयर मार्केटमा एउटा कम्पनीको आइपिओले धेरै चर्चा बटुलिराखेको छ र त्यो हो रिलायन्स स्पिनिङ मिल्स। 1.5 वर्षदेखि यो कम्पनीको आइपिओको बारेमा नेपालको स्टक मार्केटमा चर्चा हुने र हल्ला फैलिने कुराहरू भइरहेको छ। लामो समयदेखि झुलिएर अहिले फाइनल्ली चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। आज हामीले भिडियो बनाउँदै गर्दा मङ्सिर 22 गतेदेखि यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। तर अहिले यो कम्पनीबारे धेरै कन्ट्रोभर्सीहरू पनि चलिरहेको छन्, के हुन्छ भनेर। आजको भिडियोमा यो कम्पनीको चाहिँ स्टार्टिङदेखि कहाँबाट आइपिओको जर्नी सुरु भयो र अहिलेसम्म आइपुग्दा के कसरी यो कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ, खासमा कम्पनी के हो र कस्तो छ भन्ने कुरा हामी डिटेलमा चाहिँ बुझ्नेछौँ। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिला बुझौँ कम्पनीको बारेमा। रिलायन्स स्पिनिङ मिल्स भनेको 1994 मा एस्टाब्लिस भएको नेपालको लार्जेस्ट स्पिनिङ मिल हो। यानि कि यो कम्पनीले उत्पादन गर्ने भनेको धागो हो। यसलाई धागो कारखाना भनेर पनि भन्नु मिल्यो र नेपालको सबैभन्दा ठुलो स्पिनिङ मिल रहेको छ। यो कम्पनीको दुईवटा म्यानुफ्याक्चरिङ प्लान्ट रहेको छ, जुन चाहिँ युनिट ए भन्ने चाहिँ खनार सुनसरीमा रहेको छ भने युनिट बी भन्ने चाहिँ दुहाबी सुनसरीमा रहेको छ। यो कम्पनीले विभिन्न प्रकारको चाहिँ धागो उत्पादन गर्छ, जस्तै केही धागोहरू हेर्ने भने पोलिस्टर अथवा भिस्कस ब्लेन्डेड यान, यान भनेको चाहिँ धागो, त्यसै गरी एक्रेलिक यान लगायत अन्य विभिन्न खालको चाहिँ कलरफुल धागोहरू यो कम्पनीले उत्पादन गर्दै आइरहेको छ। आजको कन्टेक्स्टमा हेर्ने भने रिलायन्स स्पिनिङ मिल्स धेरै नै ठुलो कम्पनी हो। यो कम्पनीमा आजको डेटमा 4000 जना भन्दा बढी कामदारहरूले काम गर्ने गर्छन्, जसमा 1300 जना चाहिँ वुमेनहरू पनि रहेका छन्। यसरी हेर्दा आफ्नो सेक्टरमा चाहिँ नेपालमा सबैभन्दा धेरै रोजगारी दिने कम्पनी चाहिँ रिलायन्स स्पिनिङ मिल्स हो। र आजको डेटमा चाहिँ सिङ्गल एक्सपोर्टको कुरा गर्ने भने लार्जेस्ट एक्सपोर्टर पनि रहेको छ, जसको एनुअल हेर्ने भने USD 50 million डलरको यसको एक्सपोर्ट रहेको छ। रिलायन्स स्पिनिङ मिल्सले आफ्नो प्रोडक्ट्सको चाहिँ 70 देखि 75% नेपालबाट निर्यात गरेर बाहिरको देशमा चाहिँ बेच्ने गर्छ र यो भनेको नेपालको इकोनोमीलाई चाहिँ राम्रो कन्ट्रिब्युट गर्ने कम्पनी पनि हो। नेपालले टोटल एक्सपोर्ट गर्ने एमाउन्टमा चाहिँ यो कम्पनीको अघिल्लो 2079-80मा चाहिँ 4.61% को कन्ट्रिब्युसन छ। त्योभन्दा अघिल्लो वर्ष 3.65% थियो भने आर्थिक वर्ष 77-78 भने कम्पनीको नेपालको टोटल एक्सपोर्टमा 4% को कन्ट्रिब्युसन रहेको छ। आर्थिक वर्ष 2080 सम्म कम्पनीले आफ्नो अपरेसन स्मुथली चलाइरहेको थियो र राम्रो मार्केट सेयर क्याप्चर गरेको थियो। यसको आफ्नो टेक्सटाइल इन्डस्ट्रीमा चाहिँ कटन यान र पोलिस्टर कटन यानमा राम्रो मार्केट सेयर रहेको थियो। तर 2080 पछाडि चाहिँ यो कम्पनीको म्यानेजमेन्ट टिमलाई के रियलाइज भयो भन्दा एक्जिस्टिङ प्रोडक्सन प्लान्ट क्यापेसिटीले चाहिँ पुग्ने भएन, यसलाई एक्सपान्ड गर्नु पर्यो भन्ने पर्सपेक्टिभ आएपछि कम्पनीले आफ्नो प्रोडक्सन प्लान्टहरू चाहिँ एक्सपान्ड गर्ने प्लान गरेको छ। त्यसमा पनि कम्पनीले अहिले प्रायोरिटाइज गरेको भनेको एडिसनल ल्यान्डहरू एक्विजिसन गर्ने, नयाँ आएको ल्यान्डमा चाहिँ नयाँ भवन बनाउने र मोडर्न म्यानुफ्याक्चरिङ प्लान्ट इस्टाब्लिस गरेर आफ्नो प्रोडक्सनलाई चाहिँ अझै स्मुथ र इफिसियन्ट बनाउने भनेर कम्पनीले नयाँ प्लान ल्यायो। र यही कुराहरू फुलफिल गर्नको लागि चाहिने फन्डको लागि चाहिँ कम्पनीले आइपिओमा जान्छु भनेर आफ्नो तीनवटा अब्जेक्टिभ साथ आइपिओमा जाने प्रस्ताव राखेको थियो र कम्पनीको आइपिओको जर्नी चाहिँ ठ्याक्कै यही पोइन्टबाट चाहिँ सुरु हुन्छ। तर यहाँ एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दा यो कम्पनीले रेगुलर तरिकाबाट आइपिओ नजाने निर्णय गर्यो र कम्पनीले चाहिँ बुक बिल्डिङ मार्फत आइपिओ जाने भनेर भन्यो। रेगुलर आइपिओमा चाहिँ 100 रुपियाँ फेस भ्यालुकै आधारमा आइपिओ आउँछ भने बुक बिल्डिङ मेथडमा चाहिँ कम्पिटेटिभ बिडिङ प्रोसेसबाट एउटा मूल्य निर्धारण गरिन्छ र त्यो मूल्यमा चाहिँ आइपिओ जान पाइन्छ। कम्पनीले चाहिँ अलि धेरै फन्ड उठाउँछु, यत्रो लामो समय मैले चलाइराखेँ, अब त 100 रुपियाँमा दिँदिनँ भन्ने पर्सपेक्टिभबाट धेरै पैसा उठाउनको लागि चाहिँ बुक बिल्डिङको बाटो रोज्यो। बुक बिल्डिङको प्रोसेस चाहिँ कसरी चल्छ भन्दा कुनै पनि कम्पनीले बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्ने भने पहिला क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्स यानि कि क्युआइआइजहरूले चाहिँ बिड गर्नुपर्छ र उनीहरूको बिडिङ अनुसारले उनीहरूलाई चाहिँ एउटा कट अफ प्राइस निर्धारण गरेर उनीहरूलाई सेयर डिस्ट्रिब्युट गरिन्छ र त्यसको 10% डिस्काउन्टमा भने बल्ल जनरल पब्लिकलाई चाहिँ इस्यु गरिन्छ। यो कन्टेक्स्टमा रिलायन्स स्पिनिङ मिल्सको कुरा गर्ने हो भने आफ्नो अथोराइज क्यापिटल 1 अर्ब 90 करोड रुपियाँ बराबरको चाहिँ 10.14% हुन आउने 19,26,000 किता चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्छु भनेर भन्यो। यसको पनि 40% हुन आउने 7,70,640 किता भने क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्स क्युआइआइजहरू यानि कि योग्य संस्थागत लगानीकर्ताहरूलाई चाहिँ बाँडफाँड भइसकेको छ र कम्पनीले बाँडफाँड त्यो बेलामा गर्ने भनेर भन्यो।
र बचेको 60% हुन आउने 11,55,960 किता भने जनरल पब्लिकको लागि यानि कि सर्वसाधारणको लागि चाहिँ रिजर्भ गरेर राखियो। र यो आइपिओ निष्कासनको प्रोसेसको लागि चाहिँ कम्पनीले ग्लोबल आइएमई क्यापिटल लिमिटेड चाहिँ सेलेक्ट गरेको थियो एज एन इस्यु म्यानेजर। यति भइसकेपछि कम्पनीले चाहिँ फर्स्ट फेजमा क्युआइआइज यानि कि योग्य संस्थागत लगानीकर्ताहरूको लागि आइपिओ बाँडफाँड गर्ने भयो। यो फर्स्ट फेजको प्रोसेस भनेको 2080 माघ 10 गतेदेखि माघ 14 गतेसम्म चाहिँ क्युआइआइजहरूलाई चाहिँ आफ्नो आवेदन दिनको लागि भनेर माग गरियो र त्यो बेलामा 64 इन्स्टिट्युसन्स यानि कि 64वटा क्युआइआइजहरूले आफ्नो बिडहरू चाहिँ प्लेस गरे। त्यो बेलामा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई चाहिँ एउटा रेन्ज दिएको थियो बिड गर्नको लागि, त्यो थियो 608 रुपियाँदेखि 912 को बिचमा चाहिँ बिडिङ एउटा रेन्ज दिएको थियो र त्यो बेलामा 18वटा इन्स्टिट्युसनहरूले म्याक्सिमम प्राइस यानि कि 912 रुपियाँ बिड गरे र कम्पनीको कट अफ प्राइस नै 912 नै आउन पुग्यो। यस्तो बेलामा कट अफ प्राइस चाहिँ कसरी निर्धारण हुन्छ भन्दा महँगो महँगोमा हाल्नेहरूलाई पुरै फुलफिल गरेर सबैभन्दा सस्तो कसले पाउँछ भन्ने कुरालाई चाहिँ हामी कट अफ प्राइस भन्छौँ। तर रिलायन्सको केसमा त छुट्याइएको सबै 7,70,000 किता नै 912 को दरले बिक्ने भएपछि 912 नै कट अफ प्राइस भयो र 912 रुपियाँमा हाल्ने क्युआइआइजहरूले आफूले मागे जति किता चाहिँ पाएनन्, त्यहाँ पनि उनीहरूले प्रपोर्सनेटली पाए। त्यसको लागि उनीहरूले 65.72% पाए। भनेपछि 100 किता माग्नेले चाहिँ जम्मा 65-66 किता जति मात्रै पायो, त्यो पनि 912 को रेटमा। त्यहाँभन्दा तल हाल्नेले एक किता पनि पाएनन्। र यसरी क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले 912 को दरमा सेयर पाएपछि त्यसको 10% डिस्काउन्टमा हुन आउने 820.8 रुपियाँमा चाहिँ यो कम्पनीले अब सर्वसाधारणको लागि चाहिँ आइपिओ जारी गर्दैछ। यसरी पहिलो फेजमा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूको लागि बाँडफाँड भइसकेपछि त्यसपछि दोस्रो फेजमा जनरल पब्लिकको लागि इस्यु गर्छु भनेर अप्रुभल माग्न चाहिँ सेभेनसँग पुग्यो र कम्पनीले त्यो एप्लिकेसन चाहिँ माघ 23, 2080मा चाहिँ सेभेनमा बुझाएको थियो आइपिओ इस्यु गर्नेको लागि। र त्यही बेलामा नै यो कम्पनीको चाहिँ आइपिओ अन पाइपलाइन भनेर सेभेनले लिस्ट गराएको थियो। त्यो टाइममा हेर्ने हो भने रिलायन्स स्पिनिङ मिल्सलाई केयर रेटिङ्स नेपालले चाहिँ केयर एनपी ए माइनसको रेटिङ दिएको थियो, जसले चाहिँ adequate degree of safety regarding the timely servicing of financial obligation भनेर जनाउँछ। यानि कि यस्तो रेटिङ पाउने संस्थाहरूमा चाहिँ धेरै कम रिस्क हुन्छ, भेरी लो क्रेडिट रिस्क हुन्छ भनेर जनाउँछ। सिम्पली भन्नुपर्दा यो रेटिङ पाउने कम्पनीहरू वित्तीय स्थिति राम्रो छ भन्ने बुझिन्छ। र त्यसपछि 2081 असार 12 गते चाहिँ रिलायन्स स्पिनिङ मिल्सले सेभेनबाट आइपिओ जारी गर्ने अनुमति पायो। माघमा हालेको थियो उसले सेभेनमा एप्लिकेसन भने असारमा चाहिँ उसले आइपिओ जारी गर्ने अनुमति पायो। यसरी सेभेनबाट आइपिओ जारी गर्ने अनुमति पाइसकेपछि यो कम्पनी चाहिँ नेपालको इतिहासमा बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्ने दोस्रो कम्पनी भयो। योभन्दा पहिला सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ मार्फत आइपिओ जारी गरिसकेको थियो, तर रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासन गर्ने बेलासम्ममा यो प्रक्रिया अझै पनि नयाँ थियो र त्यो बेलामा बजारमा यस्तो कम्पनीहरू आइपिओ आउने र यति महँगोमा आइपिओ आउने भनेर बजारमा धेरै हाइप अथवा बज चाहिँ क्रिएट हुन थाल्यो। मान्छेहरूले डिस्कसनको टपिक नै बन्न पुग्यो। त्यो बेलामा हेर्ने हो भने बजारमा दुई थरीको मान्छे भेटिन थाले। पहिलो थरीले चाहिँ अब गजबको कम्पनी आइपिओ आउने भयो, नेपालमा सधैँ झन्डु कम्पनीहरूले आइपिओ लिएर आउने, एटलिस्ट एउटा गतिलो कम्पनी त आउने भयो भन्ने खालको पनि एक थरी मान्छे थिए भने अर्को थरीले चाहिँ ओहो धेरै महँगोमा आइपिओ ल्याउने भयो, यसले त एनइए को बिल पनि तिरेको छैन, यो कम्पनीले धेरै महँगोमा चाहिँ पब्लिकको पैसा उठाउने भयो भनेर दुईटा खालको डिबेटहरू हुन थाल्यो। एउटा चाहिँ कम्पनीको रिपोर्ट राम्रो छैन, फाइनेन्सियल मिसम्यानेजमेन्ट छ भन्ने, र अर्कोतिर फेरि राम्रो कम्पनीले आइपिओ ल्याउन थाल्यो भन्ने। यसरी हेर्दा आइपिओ आउनुभन्दा अगाडि नै यो कम्पनीले धेरै नै चर्चा बटुलिसकेको थियो। खासमा भन्ने हो भने त यति चर्चा अरू कुनै आइपिओ को पनि भएको थिएन होला। बजारमा जे जस्तो हल्ला भए तापनि त्यो बेलामा यो कम्पनीको आइपिओ इस्यु म्यानेजर ग्लोबल आइएमई क्यापिटलले सबै कुराहरू इग्नोर गरेर वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि आइपिओ निष्कासन गर्ने डेट नै तोकिदियो। त्यो बेलाको आइपिओ नोटिस तपाईँले हेर्नुहुन्छ भने कम्पनीले असार 12 गते अप्रुभल पायो भने ग्लोबल आइएमईले चाहिँ असार 27 गतेबाट वैदेशिक रोजगारमा हुनेहरूको लागि आइपिओ भनेर मिति नै तोकिदियो। कम्पनीले त्यो बेलामा पब्लिस गरेको फाइनेन्सियल डिटेल्स यानि कि प्रोस्पेक्टसहरू हेर्ने हो भने तपाईँले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ कम्पनीको विभिन्न विवरणहरू देखिन्छ। त्यो ठाउँमा तपाईँले हेर्नुहुन्छ भने कम्पनीको त्यो बेलाको नेटवर्थ पर सेयर कम्पनीले 242 भनेर जनाएको छ भने कम्पनीको इपिएस भनेको 53 रुपियाँ भनेर भनेको छ। तर त्यो कन्टेक्समा कम्पनीको चाहिँ नेपाल विद्युत प्राधिकरणसँग विवाद चलिरहेको थियो र त्यसलाई एडजस्ट गर्ने हो भने फेरि 54 रुपियाँको इपिएस चाहिँ 2 रुपियाँ 8 पैसा हुन्छ र नेटवर्थ पनि 242बाट घटेर चाहिँ 170 जति हुन्छ भनेर कम्पनीले प्रोस्पेक्टसमा चाहिँ एउटा सानो पोइन्ट चाहिँ लेखेको थियो। यसरी त्यो बेलामा कम्पनीले वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि आइपिओ डेट तोकेपछि सबै मान्छेले तछाड मछाड गरेर ल यो कम्पनीको आइपिओ भर्न चाहिँ 820 रुपियाँका दरले 50 किता भनेपछि मलाई 41,000 रुपियाँ चाहिने भयो भनेर सबै मान्छेहरू पैसा जम्मा गर्न लाग्दै थिए। तर त्यो बेलामा फेरि एउटा प्लट ट्विस्ट आयो। ठ्याक्कै हेर्ने हो भने यो कम्पनीले भोलिबाट आइपिओ निष्कासन गर्दैछ भन्नेको अघिल्लो दिनमा चाहिँ कम्पनीलाई सेबनले चाहिँ तत्कालको लागि आइपिओ हाल्ट गर्नको लागि यानि कि आइपिओ प्रोसेस रोक्नको लागि भनेर आदेश दिएको थियो। त्यो बेलामा हेर्ने भने सबै मार्केट सकमा नै परेको हो। कम्पनीले आइपिओ निष्कासन गर्ने भोलिबाट भन्ने कन्टेक्समा एकाएक आइपिओ रोकिएपछि सबैजनालाई यो के भयो भन्ने खालको पनि भइरहेको थियो। तर एक थरी मान्छे भने खुसी थिए, किनकि उनीहरूले यो आइपिओ चाहिँ रोक्न सफल भए भन्ने पनि कुरा चाहिँ थियो। अब त्यो बेलामा किन सेबनले आइपिओ रोकिदियो भन्ने कुरा थोरै बुझौँ है त। त्यो बेलामा रिलायन्स स्पिनिङ मिल्सले आफूले आइपिओ प्रोस्पेक्टसमा लेखेको विवरणहरू चाहिँ धेरै म्यानिपुलेटिभ फिगर्सहरू छ, फिगर्सहरूलाई इन्फ्लेटेड गरेर राखिएको छ र त्यहाँ केही कुराहरू ढाकछोप भएको छ भन्ने कुराहरू त्यो बेलामा चलेको थियो। त्यो बेलाको मुख्य कुरा त अर्को के थियो भन्दा पपुलर ल मेकर्सहरूले पार्लियामेन्ट्री फाइनेन्स कमिटीमा चाहिँ यो कम्पनीको मूल्य धेरै भयो आइपिओ निष्कासन गर्ने भनेर चर्चाको विषय सुरु भएको थियो। र त्यो बेलाको समय हेर्ने हो भने यो कम्पनीले यस्तो बेलामा आइपिओको अप्रुभल पायो जुन बेलामा सेबनको चेयरम्यानको पोस्ट नै खाली थियो। त्यो बेलामा हेर्ने हो भने त्यो बेलाको चेयरम्यान रमेश हमाल रिटायर हुनुभएको थियो भने त्यो पोस्ट चाहिँ खाली रहेको थियो। यस्तो लिडरसिप ग्याप हुँदाहुँदै पनि सेबनले चाहिँ यो कम्पनीको आइपिओ निष्कासन गर्ने अनुमति दियो, जस कारणले गर्दा कम्पनीले प्रोस्पेक्टसहरू इस्यु गरेर आइपिओ जारी गर्छु सम्म चाहिँ भन्यो, तर रोकिएको चाहिँ थियो। अब त्यो बेलाको एलिगेसन्सहरू हेरौँ है त। अब हामी जे भन्दैछौँ त्यो सबै चाहिँ एलिगेसन्स हो, यसमा हाम्रो पर्सनल ओपिनियन चाहिँ केही पनि छैन। सबैभन्दा सुरुमा त कम्पनीले आफ्नो फाइनेन्सियल डिटेल्सहरू म्यानिपुलेट गर्यो, अर्निङ्सदेखि लिएर सबै फाइनेन्सियल इन्फर्मेसनहरू चाहिँ इन्फ्लेट गरियो, यानि कि बढाएर राखियो भन्ने खालको एक्विजिसन्सहरू थियो। त्यति मात्रै नभएर कम्पनीको एउटा ठुलो कमजोरी चाहिँ त्यो बेलामा के भएको मानिन्छ भन्दा कम्पनीको नेपाल विद्युत प्राधिकरणसँग विवाद चलिरहेको थियो, जुन तपाईँहरूले पनि सुन्नुभयो होला, डेडिकेटेड फिडर र ट्रङ्क लाइनको केस चलिरहेको थियो, जसमा चाहिँ 75 करोड कम्पनीले तिर्नुपर्ने कुराहरू थियो। कम्पनीले त्यसलाई एडजस्टमेन्ट नगरिकन रिपोर्टहरू लेखेको थियो र एक ठाउँमा मात्र थोरै मेन्सन गरेको मात्रै थियो, जस कारणले गर्दा त्यो बेलामा ठुलै कन्ट्रोभर्सी भयो। अब यो कुराको इम्प्याक्ट कति हुन्छ भनेर भिजुअलाइज गर्नको लागि तपाईँ आफै सोच्न सक्नुहुन्छ। कम्पनीले हाम्रो इपिएस भनेको 54 रुपियाँ हो भनेर भन्दै गर्दा यदि एनइएको कुरालाई एडजस्ट गर्ने हो भने 54 रुपिसको अर्निङ पर सेयर 2 रुपियाँमा चाहिँ झर्नेवाला थियो, तर कम्पनीले त्यो एडजस्टमेन्ट नगरिकन चाहिँ प्रक्रिया अगाडि बढायो। त्यति मात्रै होइन, कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्दै गर्दा क्युआइआई यानि कि क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई चाहिँ आफ्नो प्रोजेक्टेड इपिएसको आधारमा भ्यालुएसन गरेको थियो र रियालिटीमा हेर्ने हो भने उसको प्रोजेक्टेड अर्निङ्सहरू र अहिलेको अर्निङ्सहरूमा धेरै नै डिफरेन्स थियो। यसरी प्रोजेक्टेड अर्निङ पर सेयर र अहिलेको रियालिटीको अर्निङ पर सेयर नमिलेपछि कमिटीले चाहिँ त्यो कम्पनीलाई सोधेको थियो यसको जस्टिफिकेसनको लागि। त्यसपछि सुरु हुन्छ यो कम्पनी र अदालतको चाहिँ मुद्दा। त्यो बेलामा चारजना इन्डिभिजुअल्स इन्क्लुडिङ हरिबहादुर केसी मिलेर चाहिँ जुलाई 9, 2024मा चाहिँ रिलायन्सको आइपिओ प्रोसेसलाई च्यालेन्ज गर्नको लागि अदालतमा चाहिँ रिट फाइल भयो। रिट फाइल भएको जुलाई 9, 2024 को भोलिपल्ट चाहिँ त्यो बेलाका एक्टिङ चेयरम्यान, सेबनको चाहिँ एक्टिङ चेयरम्यान भनेको नरेन्द्र कुमार राणा हुनुहुन्थ्यो, जो चाहिँ लिडरसिप ग्याप हुँदा चेयरम्यानको चाहिँ टेम्पोररी पोजिसनको लागि मिनिस्ट्री अफ फाइनेन्सबाट जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ त्यहाँ चाहिँ अपोइन्ट हुनुभएको थियो। उहाँले चाहिँ यो इस्यु चाहिँ सस्पेन्ड गर्नुपर्छ, हल्ट हुनुपर्छ भनेर भनेपछि चेयरम्यानको आदेशबाट कम्पनीको आइपिओ रोकिएको थियो। त्यसको भोलिपल्ट जुलाई 10 गते चाहिँ पाटन हाइकोर्टले चाहिँ सेबनको यो प्रोसेस बाहिरबाट सरसर्ती हेर्दा चाहिँ ठिकै छ, जस कारणले गर्दा यो आइपिओ एकछिन रोकिनुपर्छ भनेर अन्तरिम आदेश दियो। आइपिओ रोक्नको लागि पाटन उच्च अदालतले भन्यो, तर त्यो फैसला चाहिँ भइसकेको थिएन। तर पछि नोभेम्बर 6, 2024मा उच्च अदालतले चाहिँ त्यो पेटिसनलाई डिसमिस गर्दै यो कम्पनीले आइपिओ निष्कासन गर्न पाउनुपर्छ भनेर सेबनलाई चाहिँ आदेश दियो र रिलायन्स स्पिनिङ मिल्सलाई चाहिँ रिभाइज प्रोस्पेक्टस पब्लिकमा पब्लिस गर्नको लागि भनेर चाहिँ अनुमति दियो। तर त्यो बेलामा फेरि अर्को कन्फ्लिक्ट भयो। अदालतले चाहिँ प्रोस्पेक्टस जारी गर्नुहोस्, आइपिओ निष्कासन गर्नुहोस् भनेर भन्दै गर्दा सेबनले स्टिल अप्रुभल चाहिँ दिएन। यसरी सेबनबाट अप्रुभल नआइसकेपछि रिलायन्सले फेरि अर्को रिट फाइल गर्यो। मे 24, 2025मा चाहिँ अदालतलाई आइपिओ प्रोसेस अगाडि बढाउने अनुमति माग्दै रिलायन्सले फेरि अर्को चाहिँ रिट फाइल गर्यो। त्यो बेलामा चाहिँ रिलायन्स स्पिनिङ मिल्सले चाहिँ के क्लेम गरेको थियो भन्दा अदालतले कम्पनी पक्षमा चाहिँ डिसिजन गरेको थियो, आइपिओ रोक्ने सेबनको कदम खराब नियतले गरिएको देखिन्छ भनेर अदालतले भन्यो भनेर चाहिँ रिलायन्सले चाहिँ भनेको थियो। यहाँ अलि लामो नै छ फेरि। यो सबै भइसकेपछि फाइनली अहिले आएर चाहिँ कोर्टले चाहिँ सेबनलाई आदेश दिएको थियो कि यो कम्पनीलाई आइपिओ प्रक्रिया अगाडि बढाउनको लागि रिभाइज प्रोस्पेक्टस पब्लिस गर्नु भनेर चाहिँ भनेको थियो।
र त्यो अनुसारले सेभेनले क्यापिटललाई पनि लेटर काटेको थियो कि कोर्टको आदेश अनुसार अगाडि बढ्नु भनेर सेभेनले क्यापिटललाई भनेको भनेर चाहिँ भनिँदैछ। अब यो कन्टेक्स्टमा एउटा चाहिँ डिबेट अहिले के आइरहेको छ भन्दा कोर्टले चाहिँ यो कम्पनीले आफ्नो रेटहरू रिभाइज गरेर पब्लिस गर्नु भनेको छ भनेर चाहिँ एकतर्फी मान्छेहरू छन् भने अर्कोतिर फेरि रिलायन्सले होइन त्यस्तो केही पनि छैन भन्ने पनि कुरा चाहिँ छ। तर अहिलेको कन्टेक्स्टमा हेर्दा सेभेनले चाहिँ क्यापिटललाई कोर्टको आदेश अनुसार अगाडि बढाऊ भनेर भन्यो। यही कन्टेक्स्टमा चाहिँ सेभेनका प्रवक्ता निरञ्जय घिमिरेले पनि भन्नुभएको छ कि कोर्टको आदेश अनुसार अगाडि बढ्नुहोस् भनेर हामीले क्यापिटललाई भनेका छौँ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। अब यही कन्टेक्स्टमा चाहिँ कम्पनीले नयाँ आइपिओ निष्कासनको लागि चाहिँ पुरानै रेट त्यही 820 रुपियाँ नै सबै कुराहरू त्यही नै पब्लिस गरिसकेपछि पब्लिकमा चाहिँ एउटा आउटरेज भएको छ। कोर्टले चाहिँ नयाँ रेट रिभाइज गरेर नयाँ प्रोस्पेक्टस पब्लिस गराऊ भनेर भनेको छ भनेर भनिन्छ, तर कम्पनीले त्यस्तो नगरेपछि ग्लोबल आइएमई क्यापिटलका सिइओ यानि कि इस्यु म्यानेजरका सिइओ मन्दीप लुइटेलको कुरा अनुसार चाहिँ फेरि उहाँहरूले चाहिँ रिलायन्स स्पिनिङ मिल्सको आइपिओ प्रक्रिया अगाडि बढाउनको लागि अनुमति पाएको र यस्तो रेट रिभाइज गर्ने भन्ने कुनै पनि कुरा नभएको भनेर फेरि उहाँहरूले चाहिँ स्टेटमेन्ट दिनुभएको छ। अब यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अहिलेको करेन्ट डिस्कसन भनेको चाहिँ कम्पनीको अरू कुरामा भन्दा पनि भ्यालुएसन चाहिँ किन त्यही पुरानोमा ल्याइयो र यति महँगोमै चाहिँ किन इस्यु गरियो भन्ने चाहिँ अहिले एउटा डिबेट नै छ। र अहिले आएर चाहिँ डिसेम्बर 7 2025मा चाहिँ कम्पनीले फरेन इम्प्लोइमेन्टमा हुने मान्छेहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भनेर नोटिस पब्लिस गरेको छ र आजबाट चाहिँ खुली पनि सकेको छ। यो कन्टेक्स्टमा हेर्ने भने कम्पनीले 1,15,000 किता चाहिँ वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि मङ्सिर 22 गतेदेखि मङ्सिर 25 गतेसम्म इस्यु गरिरहेको छ। अब यो कम्पनीको आइपिओ राम्रो नराम्रो त्यो कन्क्लुजनमा जानुभन्दा पहिला एउटा कुरा हेरौँ अहिलेको कन्टेक्स्टमा। कम्पनीले सुरुमा आइपिओ निष्कासन गर्ने बेलामा चाहिँ हामीले बिजुलीको बक्यौता तिर्नु पर्दैन, त्यो डेडिकेटेडको केस चाहिँ यो रियल होइन भनेर डिफेन्ड गर्दै आएको थियो र हामीले त्यो पैसा तिर्नु पर्दैन, 75 करोड तिर्ने होइन भन्ने आधारमा होल प्रोस्पेक्टस फाइनेन्सियल डिटेल्सहरू बनाएको छ। र आजको डेटमा हेर्ने हो भने यो कम्पनीले तिर्नुपर्छ भन्ने बुझेर पहिलो किस्ता बुझाइसकेको छ नेपाल विद्युत प्राधिकरणलाई। रिसेन्टको केस नै हो यो चाहिँ। यो कम्पनीले आफूले तिर्नुपर्ने त्यो 75 करोड चाहिँ 28वटा इन्स्टलमेन्टमा तिर्छु भनेर अहिले 2 करोड 70 लाख रुपियाँ चाहिँ तिरिसकेको छ। भनेपछि यहाँ के क्लियर देखिन्छ भन्दा कम्पनीले त्यो तिर्नुपर्ने पैसा रहेछ र अब तिर्न सुरु गरेको छ भनेर क्लियर नै हुन्छ यो चाहिँ। अब आफूले त्यति तिर्नुपर्ने कुरा छ भने त कम्पनीले नयाँ प्रोस्पेक्टस सबै फाइनेन्सियल डिटेल्सहरू नयाँ बनाएर त्यो 75 करोडलाई एड्रेस गरेर नयाँ कुराहरू निकालेर चाहिँ पब्लिस गर्नुपर्ने थियो। तर कम्पनीले आफ्नो प्रोस्पेक्टस भने जस्ताको तस्तै नै सार्वजनिक गरेको छ, कुनै फाइनेन्सियल डिटेल्सहरूमा मेजर चेन्जेस गरिएको छैन। तपाईँले अहिले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हामीले पुरानो र नयाँ प्रोस्पेक्टस साइड बाई साइड राखेर कम्पेयर पनि गरेको छौँ। यसमा त्यति धेरै चेन्जेसहरू केही पनि छैन। यसरी हेर्दा यहाँ एउटा ठुलो ग्याप चाहिँ देखिन्छ, कम्पनीले तिर्नुपर्ने त्यति धेरै पैसालाई चाहिँ एड्रेस गरिएको छैन। यदि त्यो एड्रेस गर्ने हो भने यो आइपिओ होल प्रक्रियाले नै नयाँ मोड लिन्छ, किनकि जुन बेला क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले त्यति महँगोमा 912मा बिड गरे त्यो बेलामा कम्पनीले यो पैसा तिर्ने होइन, 75 करोड त तिर्नु पर्दैन भनिराखेको थियो। त्यो त सबै भ्यालुएसन चाहिँ त्यो 75 करोड कम्पनीसँग भएकै आधारमा चाहिँ गरिएको थियो। तर आज यदि कम्पनीले तिर्नुपर्छ भन्ने कन्टेक्स्ट हुन्थ्यो भने क्युआइआइजहरूले पनि त्यति माथि बिड गर्दैन थियो होला र आइपिओ यति महँगोमा पनि आउँदैन थियो होला। तर कम्पनीले चलाकपूर्ण ढङ्गले चाहिँ पुरै यो केसमा चाहिँ स्मार्टली मुभ गरेको देखिन्छ। यो कन्टेक्स्टमा उसले यो 75 करोडलाई कतै एड्रेस गरेको छैन र एड्रेस गर्ने हो भने हामीले सुरुमा भनेका थियौँ 54 रुपियाँको इपिएस 2 रुपियाँमा झर्ने जस्तो सिनारीहरू चाहिँ हुन्छ र त्यो गर्ने हो भने त कम्पनीले आइपिओ इस्यु गर्नको लागि गरेको भ्यालुएसन सबै नै उलटपुलट नै हुन जान्छ। अब यही कन्टेक्स्टमा नै हेर्ने हो भने यो कम्पनीमा ठुलो भेरिएसन्सहरू आयो। जुन बेला यो कम्पनीले भ्यालुएसन गरेर क्युआइआइजलाई बाँडेको थियो 2078-79 तिरको चाहिँ कुरा थियो। अब त्यति पहिला चाहिँ कम्पनीको भ्यालुएसन त्यति थियो, 54 rupees earning per share भनेर सबै कुराहरू राम्रो देखिन्थ्यो। तर अहिलेको कन्टेक्स्टमा 80-81 को कम्पनीको वास्तविक इपिएस नै कम्पनीले नै पब्लिस गरेको रिपोर्ट अनुसार नै रियल डेटा नै 2 रुपियाँको चाहिँ इपिएस छ। यो चाहिँ यस्तो भयो भने यो हुन्थ्यो होइन, रियलमा नै 2 रुपियाँ छ कम्पनीको प्रोस्पेक्टसमा नै देखिन्छ। त्यसपछि अहिलेको आर्थिक वर्ष 81-82मा चाहिँ कम्पनीले चाहिँ यो अर्निङ पर सेयर चाहिँ 27 हुन्छ भनेर चाहिँ लेखेको छ र अहिलेको आर्थिक वर्ष जुन चलिरहेको छ यो बेलामा चाहिँ 15 जति छ भनेर चाहिँ देखाइरहेको छ। अब कहाँ 54 रुपियाँ अर्निङ पर सेयर हुँदाखेरिको भ्यालुएसन र अहिले रियालिटी हेर्ने हो भने 2 रुपियाँको चाहिँ कम्पनीको अर्निङ पर सेयर छ। अघिल्लो आर्थिक वर्ष हेर्ने भने 27 भनेर भनेको छ। एटलिस्ट आधी त भएको नै छ अहिलेको कन्टेक्स्टमा पनि। अब यसमा पनि हामीले एनइएको कुराहरू जोड्यो भने त जुन रिसेन्टली कम्पनीले तिरेको छ यो अर्निङ पर सेयर 2 रुपियाँभन्दा तल गएर नेगेटिभ पुग्ने हो कि अब त्यो 27बाट कतिमा झर्ने हो भन्ने कुरा चाहिँ हेर्ने बाँकी छ। यसरी हेर्दा कम्पनीले ठुलो फाइनेन्सियल मिसरिप्रेजेन्टेसन भनौँ अथवा चाहिँ कति कुराहरू लुकाएर कम्पनीहरूले चाहिँ पब्लिकमा आइपिओ निष्कासन गरेको छ र जनरल मान्छेहरूलाई चाहिँ यति धेरै कुरा चाहिँ थाहा छैन। उहाँहरूलाई त के चाहिँ थाहा छ भन्दा कम्पनी महँगोमा आइरहेछ, भर्दा राम्रो कि नराम्रो यति मात्रै चासो छ। तर कम्पनीले चाहिँ धेरै फाइनेन्सियल मिसरिप्रेजेन्टेसन गरेको जस्तो चाहिँ देखिन्छ। अनि यो कन्टेक्स्टमा अर्को कन्ट्रोभर्सी भने यो कम्पनीको आइपिओ ओपनिङ प्राइसलाई लिएर पनि छ। तपाईँहरूले फेसबुक, इन्स्टाग्राम, युट्युबहरूमा धेरै ठाउँमा भिडियोहरू देखिरहनु भएको छ होला। यो कम्पनीको आइपिओ त बजारमा चाहिँ 700 रुपियाँमा खुल्छ भनेर भनिन्छ र यो भन्ने सबैजनाले चाहिँ त्यही 223 रुपियाँको अनएडजस्टेड नेटवर्थ लिएर चाहिँ सबैले अजम्सन्सहरू राखिराखेको छ। तर रियालिटी त्यो भने होइन। कम्पनीको एक्चुअल नेटवर्थ भनेको आजको दिनमा 179 रुपिज हो। 180 हाराहारी नेटवर्थ भएको कम्पनीलाई तपाईँले 820 रुपियाँ तिरेर चाहिँ आइपिओ भर्ने हो र त्यो पनि एकछिनलाई छोडिदियो, 179 इन्टु 3 टाइम्सले चाहिँ बजारमा यसको ओपनिङ हुन्छ, जुन चाहिँ 538 रुपियाँ हुन्छ। भनेपछि यसको सेकेन्डरी मार्केटमा ओपनिङ हुने भनेको नै 179 देखि 538 रुपिजको बिचमा हो। तर तपाईँले आइपिओ भर्ने भने 820 रुपियाँमा, जसको डिफरेन्स भनेको 282 छ। यानि कि यो कम्पनी नेप्सेमा लिस्ट हुने दिन अज्युम गरौँ कि म्याक्सिमम प्राइसमा लिस्ट भएछ भने पनि तपाईँलाई 282 प्रति कित्ता चाहिँ घाटा छ। अब 50 कित्ता पर्यो भने कति त? भनेपछि तपाईँलाई चाहिँ लिस्टिङको कुरा गर्ने हो भने त डे वानमै 14,000 जति घाटा हुन्छ टोटलमा 50 कित्तामा। तर यसको मतलब त्यही नै प्राइस बढ्छ भन्ने चाहिँ होइन, त्यहाँबाट बजार मूल्य बढ्दै बढ्दै रियल भ्यालुएसनमा पुग्ला, त्यो कति हुन्छ बजारले डिटरमाइन गर्ला। तर लिस्टिङ प्राइसमा चाहिँ तपाईँलाई सिग्निफिकेन्टली लस हुन्छ। कम्पनीले अति नै महँगो मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब यही कन्टेक्स्टमा कम्पनीको भ्यालुएसन यो 820 रुपियाँ कसरी आयो भनेर हेर्ने हो भने त तपाईँ चकित पर्ने खालको यसमा झोलहरू देखिन्छन्, जुन हामी अर्को भिडियोमा चाहिँ डिटेलमा कसरी 820 रुपियाँ बनायो कम्पनीले, कसरी चाहिँ 912 रुपियाँ प्रति कित्ता क्युआइआइजलाई भनेर दियो र यो भ्यालुएसन खासमा कसरी चाहिँ आएको हो त, एकाएक मान्छेलाई याद भएर आउने त होइन, कहीँबाट त आयो। त्यो प्रक्रिया चाहिँ हामीले भन्छौँ जसमा अझै धेरै म्यानिपुलेसनहरू देखिन्छ अथवा भनौँ गलत रिप्रेजेन्टेसन चाहिँ देखिन्छ, जुन हामी अर्को भिडियोमा चाहिँ रिलायन्स स्पिनिङ मिल्सको एक्चुअल भ्यालुएसनको कुराहरू चाहिँ गर्नेछौँ। आजको भिडियोमा यति नै। तपाईँले रिलायन्स कस्तो कम्पनी हो के हो भन्ने बेसिक कुरा चाहिँ बुझ्नुभयो होला। यो भिडियोमा हामीले कम्प्लिटली अनबायस्ड इन्फर्मेसनहरू दिएको छौँ। कम्पनीको राम्रो कुरा पनि गऱ्यौँ, कम्पनी धेरै राम्रो छ, नेपालबाट राम्रो एक्सपोर्ट गर्छ, कम्पनीको म्यानेजमेन्ट राम्रो छ, धेरै इम्प्लोइजहरूले काम गर्छन्, बिजनेस पनि राम्रो छ, मार्केट क्याप्चर पनि राम्रो गरेको छ, रेभेन्यू पनि ठिक छ। तर अर्कोतिर कम्पनीले भ्यालुएसन भने धेरै अप्टिमिस्टिक राखेको छ, धेरै महँगोमा निकालेको छ र त्यो भ्यालुएसनमा पनि धेरै मिसकन्डक्टहरू भयो जस्तो देखिन्छ। त्यस कारणले अब तपाईँको डिसिजन यो कम्पनीलाई कसरी इभ्यालुएट गर्ने भन्ने, तर हामीले एउटा अनबायस्ड ओपिनियन चाहिँ दिने प्रयास गरेका छौँ। हस् त आजको भिडियोमा यति नै। फेरि अर्को भिडियो हामी रिलायन्समा लिएर आउनेछौँ छिट्टै नै। त्यो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन चाहिँ सक्नुहुन्छ। So see you in the next video.